र गाइसहरू हामी चाहिँ ओह्रालो झर्न थाल्यौँ यो तल्लो रोडदेखि गाइसहरू हो। यस्तो गेटहरू पनि छ यहाँ चाहिँ।
जलढका छिर्ने
र अचम्म छ गाइसहरू, हेर्नुहोस् त यस्तो भिडमा चाहिँ गाईहरू चरिरहेको छन्। ल प्रणय मेरो केटाहरूले रेनकोट सेनकोट नै ल्याएर आएछ, तर मेरो त छैन। ल्याएर झालमुरी बनाउन आँटेको, नास्ता चाहिँ छैन त, अन्त माछा पनि छैन। र गाइसहरू हाम्रो चाहिँ चारोहरू पनि रेडी हो, आफ्नो आफ्नो डिभाइड गरेर। र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ कुलुङ भाइ युट्युब च्यानलमा। र आज पनि फेरि गाइस, आज एक दिन चाहिँ हामी फ्री भएर चाहिँ गाइसहरू आज पनि टाइम पासको लागि हामी जलढका फेरि पनि फिसिङमा जाँदैछु। हाम्रो चाहिँ यही छ टाइम पास, अरू केही छैन हो। आज चाहिँ चारजना छ। आज दिन पनि यस्तो भइरहेछ तर गाइसहरू हो, पानी पर्ला जस्तो हुँदैछ। हेरेर लास्टसम्म हेरेर साथ दिनुहोस् गाइसहरू। यस्तो छ है मौसम, एकदम जाडो छ, गरम चरिसकेको थियो, फेरि जाडो हुन थाल्यो, ठिकै छ। यस्तो छ आजको मौसम चाहिँ अँध्यारो भइरहेछ। तैपनि केटाहरूको रहर त्यस्तै हो गाइसहरू होइन, जानै पऱ्यो अरे। माछा चाहिँ मार्ने होइन, हामी ठाउँमा गयो यसो टाइम पास गऱ्यो। अब तेल हाल्नु पऱ्यो गाइसहरू होइन, खाजासाजा बोक्नु पऱ्यो। भरे माछा चाहिँ एउटा माराइ हुन्छ गाइस। र 1 बजी जाने प्लान भएको थियो, तर 2 बजिसक्यो गाइसहरू। केटाहरूले पर्खाएर पर्खाएर रिस उठ्छ केटाहरूदेखि, पानी पर्नु आँटिसक्यो गाइसहरू। र गाइसहरू हामी चाहिँ ओह्रालो झर्न थाल्यौँ यो तल्लो रोडदेखि गाइसहरू हो। यस्तो गेटहरू पनि छ यहाँ चाहिँ।
जलढका छिर्ने गेट यो चाहिँ।
5 रुपियाँ कोटा पर्छ यहाँदेखि ओह्रालो जानु चाहिँ फिसिङको लागि।
यहाँ चाहिँ अब पास पनि काटेर आएको अघि माथितिर।
पास काट्नुपर्छ, त्यतिकै जानु पाउँदैन गाइसहरू। लगाइदिनु गेट, यसरी गेट पनि लगाइदिनु पर्ने रहेछ गाइसहरू। दामी बनाइदिएछ है यो, कसको बुद्धि हो भने। हेर्नुहोस् है, टक्क दुईपट्टि बाँसको हो। र अहिले बाटो चाहिँ यस्तै छ, पानी पनि पर्नु आँटेको जस्तो छ। अहिले हेर्नु पारी भुटानको खेतहरू पनि कस्तो दामी भएछ, काटेर अब के रोप्नु आँटेको होला, रोपि पनि सकेको रहेछ गाइसहरू। आज चाहिँ दिनभरि अब कति दिन बन्द काम गरेको र कहाँ जाने कहाँ जाने भनेर चाहिँ हाम्रो प्लान भएर चाहिँ यता आएको गाइस। तर दिनले पो धोका देला जस्तो छ, त खरेटी लागेको छ फेरि नि, त्यो सुकिरहेछ। यस्तो छ है बाटो चाहिँ। र अचम्म छ गाइसहरू, हेर्नुहोस् त यस्तो भिडमा चाहिँ गाईहरू चरिरहेको छन्। यहाँ हामी मान्छे त अरिनु साह्रो पर्छ हिँड्नु, गाईहरू चाहिँ यस्तोमा चरिरहेको छ गाइसहरू। यस्तो छ बाटो हेर्नुहोस्। यहाँबाट अन्त चिप्लिँदै क्यामेरामा त यस्तो डर लाग्दो देखेको छैन कि, रियलमा चाहिँ एकदम डर लाग्दो छ। ढुङ्गाहरू यसरी अलग अलग छ हो, यहाँबाट ढुङ्गा पर्यो भने तल साथी जान्छ। यस्तो खालको छ जग्गा चाहिँ, तर गाईहरू चराइरहेको छ। आम्मा। र फाइनली गाइसहरू हामी चाहिँ खोलामा आइपुग्यौँ हो। र उँभो उसको ब्याक साइड चाहिँ पानी पर्दैछ जस्तो लाग्यो मनतिर चाहिँ। यस्तो भइरहेको छ खोला चाहिँ है। तलतिर मान्छे खेल्दै होला, त्यो देख्दै गरेको जस्तो लाग्यो गाइस। र अब चारोको प्रोसेस यता नर टोजीले बनाउँदैछ। ल प्रणय मेरो केटाहरूले रेनकोट सेनकोट नै ल्याएर आएछ, तर मेरो त छैन। ढुङ्गा चेप्दा बस्ने बेला हुन्छ है गाइसहरू। ल ल ल ल ल ल साथी बनाऊ तिमी। अब पानी आयो त गाइसहरू, छिटो गर न, पानी आयो। लु पुरा पानी आयो गाइसहरू, अब हावामा यो छ।
यत्रो दुःख गरेर आएपछि अब यो एक दुई खेप त हान्नु पर्यो, पानी झरी नभनिकन।
टुक्रुक्क बसेर है। र गाइसहरू हाम्रो चाहिँ चारोहरू पनि रेडी हो, आफ्नो आफ्नो डिभाइड गरेर। र गाइसहरू 1 घन्टा भइसक्यो, 1-1.5 घन्टा भइसक्यो, मासु चाहिँ मरेकै छैन। जाडो पुरा होइन, माछा मारेर चाहिँ पोलेर खाउँ भनेको, तर माछै परेको छैन गाइसहरू। हेर्नै सक्नुहुन्छ तपाईँहरू, साथी पनि हरेस खाइसकेपछि
एकदमै हरेस।
म त यहाँ आगो सानो बारी भए पनि फुकेर तातिरहेको छ। केटाहरूलाई जाउँ भनेको मान्दैन घर पनि हो। यस्तो भइरहेको छ मौसम आज। के को रहरले आएको कि के हो भने त्यस्तै इन्ट्रेस्ट दिएको अन्त, त्यस्तो इन्ट्रेस्ट माछा मार्नु चाहिँ साथीलाई।
माछा मार्नु इन्ट्रेस्ट होइन, यसो छुट्टीको दिनमा यसो हल्का रिफ्रेसको लागि आएको, न माछा मर्छ, जाडो भएर
हरेस भयो घरमै यसो।
तिन खाप स्वेटर लगाएर बस्दाखेरि पनि जाडो भइरहेछ। बरु घरमै मजाले आरामले भात खाएर सुतेको भए।
त्यही त, अहिले मलाई रिग्रेट लाग्यो। यसरी हेर, भुटानको मान्छेहरू बेला बेला आउँदै हेर्दै हाँस्दै जाँदैछ। छैन त माछा, भोक पनि लागिसक्यो गाइसहरू। र गाइसहरू आज हाम्रो चाहिँ झालमुरी बनाउन आँटेको नास्ता चाहिँ छैन त, अन्त माछा पनि छैन।
बोल्दै है यो।
भोक लागेर मर्ने बेला भइसक्यो गाइसहरू। र गाइस यो एउटा ठुलो माछा रहेछ होइन, भोक लागेर म चाहिँ पोलेर हानिदिने, कतैसँग पोलिदिएको माछा त मरेन, एउटा ठुलो गतिलो परेको त्यो पनि पोलेर खाइदिन्छु, पुग्छ यहाँ। र गाइस भोक लाग्यो, म चाहिँ माछा पोलेर खान आँटेको।
ओ प्रणय, त्यसै पनि त्यो ओडरमा पानी पस्दैन भनेर पत्ता आएन हौ।
ठुलो पानी पऱ्यो भने चाहिँ यस्तो कुदेर आउँछ कि पस्दैन।
ल गाइस आज बल्ल बल्ल यत्रो चाहिँ निस्क्यो गाइसहरू होइन। अब घर जानु आँटेको, घर जाने बेलामा निस्क्यो गाइस। र गाइसहरू अब हामी चाहिँ हिँड्नु आँटेको, माछा पनि मरेन, पानी नै आयो, घर टाढो छ गाइसहरू। आजको दिन पनि यसरी नै बित्यो, अब भोलिदेखि फेरि काम। र गाइसहरू हामी चाहिँ रोड बल्ल बल्ल आइपुग्यौँ, अझै अर्को रोड पुग्नु छ गाइसहरू। पानी धर्क्याउनु थाल्यो, भोक लागिसक्यो। र गाइस I बल्ल बल्ल आइपुग्यो, पुरा भिज्यो गाइसहरू, लात्ती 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 भयो, माछा पनि मरेन बिना पित्थौमा भने जस्तै। र गाइसहरू आजको भ्लगलाई म यहीँ एन्डिङ गर्दैछु। Thank you for watching guys, love you all.